करिब दिउँसो 3 बजे गौचनलाई बा 13 च 4948 नम्बरको ल्यान्ड क्रुजरको अगाडि सिसाबाट गोली प्रहार भएको थियो। प्रहरीका अनुसार उनलाई बायाँ कोखा, कलेजो र छाती नजिक 3 गोली लागेको छ। मोटरसाइकलमा आएका दुई अज्ञात व्यक्तिले उनीमाथि गोली प्रहार गरेको प्रत्यक्षदर्शीले बताएका छन्। गौचनको गाडीमा पहिला इँटा प्रहार गरिएको थियो।
पहिला इँटाले गाडी मान्यो, गाडी स्लो भयो होइन, बिस्तारै भयो। त्यसपछि यताबाट दुई राउन्ड गोली चल्यो होइन, त्यसपछि त सबै होपलेस नै जस्तो भयो होइन। अनि त्यसपछि उता भागिसकेपछि चाहिँ अनि हामीले चाहिँ बिरामीलाई के स्थिति के छ भनेर यहाँनिर आउँदाखेरि चाहिँ अनि ड्राइभरलाई ल लिएर तुरुन्त बिरामी के अरे त्यो हस्पिटल लिएर जानु भनेर उनलाई पठायौँ।
डड्याङ आवाज आयो, गाडीमा ढुङ्गाले हानेको रहेछ। अनि ढुङ्गाले हानेको मान्छेहरू भाग्यो, एकजना भाग्यो। भागेको मान्छेलाई चाहिँ सबैजनाले हेर्न थाले आफ्नोतिर, उतातिर भागेको देखेर। अनि अर्कोले चाहिँ अब कताबाट आएको हो, ड्याङ ड्याङ गोली दुईचोटि फायर हान्यो। अनि त्यो पनि त्यतैतिर भाग्यो, दुईजना उतातिर भाग्यो। अनि सुन्नमा के आएन, उताबाट बाइकहरू थियो अरे, बाइकमा चढेर भाग्यो।
ज्याकेट थियो, पातलो ज्याकेट लगाइरहेको देखिएको थियो, अरू अगाडि फेसै देखिएन, पछाडि मात्रै देखियो। हानिसकेपछि त्यो उतातिर मतलब पछपतिर भाग्यो।
गौचनको शव त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा पोस्टमार्टम गरेर परिवारको जिम्मा लगाइने प्रहरीले जानकारी दिएको छ। गोली प्रहारपछि गोली हान्ने व्यक्तिको खोजीका लागि काठमाडौँ उपत्यकामा नाकाबन्दी गरेर खोज तलास सुरु गरिएको छ। राजधानीको सुरक्षा व्यवस्था पनि कडा बनाइएको छ। मुस्ताङको टुकुचे गाविसमा जन्मेका गौचनले 2039 सालमा डाँफे कन्स्ट्रक्सन निर्माण कम्पनी स्थापना गरी निर्माण व्यवसायको क्षेत्रमा प्रवेश गरेका हुन्। उनले 2038 सालमा पुलचोक इन्जिनियरिङ क्याम्पसबाट certificate level in civil engineering प्रथम श्रेणीमा उत्तीर्ण गरेका थिए। 2040 सालमा नेपाल ठेकेदार एसोसिएसन निर्माण व्यवसायी संघमा संलग्न हुँदै आएका गौचन 2054 सालमा गठित नेपाल निर्माण व्यवसायी महासंघको सचिव भएका थिए। महासंघका तर्फबाट उनी निर्माण व्यवसायीहरूको अन्तर्राष्ट्रिय महासंघ IFAWPCA को बोर्ड सदस्यका रूपमा अन्तर्राष्ट्रिय सम्मेलन तथा बैठकमा सहभागी भइसकेका छन्।